ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको स्वाध्याय सत्रमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसमा लंकाकाण्ड दोहा नम्बर 44 त्यसपछिका चौपाईमा यहाँहरूले ध्यान दिनुहुनेछ। खल मनुजाद द्विजामिष भोगी पावहि गति जो जाचत जोगी। उमा राम मृदु चित करुणा कर बयर भाव सुमी रत मोहि निशिचर। देहि परम गति सोजिय जानी अस कृपाल को कहु भवानी। अस प्रभु सुनि न बजहि भ्रम त्यागी नरमति मन्दते परम अभागी। युद्ध आरम्भ भएपछि लंकामा बानर दल राक्षस दल दुवैका बीचमा एक अर्कामाथि आफ्नो भरसक प्रयासले अस्त्र शस्त्रले हिर्काउँदै एक अर्कालाई आहत गर्ने प्रयास गर्न लागे। ज्यादै क्रोधित भएका हनुमानजी अंगदजी रावणैका गढभित्र गएर एक एक गरेर राक्षसहरूको संहार गर्न लागे। ससाना राक्षस सैनिकहरूको टाउकै निमोटेर टाउकोलाई रावणतिर फालिदिने अनि रावणले आफ्ना नजिक अनेकौं राक्षसी वीरहरूका टाउको फुटिरहेको रावणले देखे। अर्कातिर जो ठुल्ठुला महारथी सेनानीहरू थिए उनीहरूको गोडालाई समात्दै त्यही रणभूमिमा घुमाएर सिधै रामदलमा हनुमानजी अंगदजीले पठाइदिए, यानि कि त्यहाँ फालिदिए। विभीषणजीले यो त यो वीर हो, हे प्रभु हजुरको निरन्तर चिन्तन गरिरहेका कारणले यसको उद्धार गरिदिनुहोस् भनेपछि भगवान चिन्तन गर्न लाग्नुभयो। जे भए पनि याचना विभीषणजीको त्यस्तो याचना भयो जो ठुल्ठुला योगीहरूले पनि जो स्थान प्राप्त गर्दैनन् त्यो स्थान प्राप्तिको याचना भयो। तर पनि वैर भाव सुमिरत मोहि निशिचर, श्रीरामको मनमा यो कुरा उत्पन्न भयो कि वैर भावले सही, मलाई शत्रु सम्झेर नै सही, तर स्मरण त मेरो गर्छ। मेरो नित्य निरन्तर स्मरण गर्ने हुनाले मैले परमगति दिनु उचितै हो। तब यहाँनिर भोले बाबा पार्वती मातालाई कथा सुनाउँदै भन्दै हुनुहुन्छ, देहि परम गति सोजिय जानी। सोजिय जानी, यिनीहरू बैरै भावले भए पनि मेरो स्मरण गर्नेवाला हुन्, नित्य निरन्तर मेरो नामको स्मरण गरिरहन्छन्। सो यो कुरालाई जिय जानी आफ्ना हृदयमा जानेर देही परम गति। श्री रामले यस्ता शत्रु राक्षसहरूलाई पनि परम गति दिनुहुन्छ। अस कृपाल को, ल भन त उमा, हे पार्वती, हे भवानी, कहु भन त, अस कृपालको, यस प्रकारको कृपालु अरू यो संसारमा को छ? अर्थात् भगवानले नै यस्तो भाव राख्न सक्नुहुन्छ, भगवानले नै यस्तो मन आफ्नो राख्न सक्नुहुन्छ। शत्रुता गरे पनि मेरो नाम स्मरण गरेका कारणले मैले परम गति प्रदान गरिदिन्छु। त यस्ता कृपालु भगवान रामले अङ्गद हनुमानद्वारा मारिएका राक्षस प्रतिका ती ठुल्ठुला वीर सेनानीहरूलाई परम गति दिनुभयो। आशा प्रभु सुनि, यस्ता परम प्रभुका बारेमा सुनेर पनि जसले संसारका अन्य अन्य भ्रमको त्याग गरेर जसले भगवानको भजन गर्दैन, नर मतिमन्दते, यस प्रकारका ती मानिसहरू मतिमन्द हुन्। उनीहरूको बुद्धि अल्प बुद्धि नै रहेछ। अनि साथमा ते परम अभागी, उनीहरू यस्ता अभागी हुन् जो भगवानलाई सम्मुख पाएर पनि जसले भजन गर्दैनन्, या यस्ता कृपालु भगवानका बारेमा जानेर पनि जसले भगवानका कीर्तिको गान गर्दैन, जसले भगवानका शरणमा जाँदैनन्, ती मतिमन्द हुन्, अल्पभागी हुन्, अभागी हुन्। देही परम गति सोजिया जानी, आशा कृपाल को कहु भवानी। आशा प्रभु सुनिन भजहि भ्रम त्यागी, नरमति मन्दते परम अभागी। अंगद अरु हनुमंत प्रवेशा, कीन दुर्ग अस कह अवधेशा। लंका दोखपि सोहै कैसे, मथहि सिन्धु दुई मंदर जैसे। अब यहाँनिर एक उपमा के दियो, पहिले देवदानव युद्ध भएका बेलामा समुद्रको मन्थन गरेको थियो देवता र दानवहरूले मिलेर। त्यसबाट प्रकट के भयो? हालाहल विषदेखि लिएर अनि त्यहाँ अमृतसम्मको प्राप्ति भयो। गन्ती गर्यो भने 1 2 3 4 गर्यो भने यसो भनिन्छ 14 रत्न निस्के। त्यस समुद्र मन्थनमा 14 रत्न निस्केका थिए भने भगवानले भन्दै हुनुहुन्छ त अर्को समुद्र मन्थन हुँदैछ। त्यहाँ मनानी एक दियो मन्दराचल पर्वत, यहाँ मनानी दुई भए। एक समुद्र मन्थन गरेको बेलामा एक मनानीले मन्थन गरेको बेलामा 14 रत्न निस्के भने अहिले त दुई मनानीले सँगै मन्थन गरिरहेका बेलामा हेर त यी कति रत्न यहाँ आउँदैछन्। रत्न यहाँ के बतायो?
जो ठुल्ठुला सेनापतिहरू मारिएर जो त्यहाँ फालिँदै गए, यो संख्यामा यहाँ आउँदैछन्। ती हनुमान रूपी मनानी, अंगद रूपी दुई मनानीले त्यो रावणको किल्लाभित्र जो मन्थन गरिरहेका छन् त्यसको फल यहाँ देखिँदैछ। भाव समझमा आयो हजुरको? अब हेरौँ चौपाई है। अंगद अरु हनुमन्त प्रवेशा। अब यो किल्लामा, दुर्गमा, रावणका गढमा यहाँ भगवान श्री रामले भन्दै हुनुहुन्छ, हेर विभीषण, अंगद अरु हनुमन्त प्रवेशा। किल्लाभित्र, किल्ला भनेको आफैमा समुद्र हो, त्यो राक्षसी समुद्रका बीचमा अंगद र हनुमान यी दुईले प्रवेश गरेका छन्। लंका दो कपिसो है कैसे। एक त किल्लाको बाहिर आक्रमण भयो, एक कुरा यो छ। किल्लाका बाहिर अरू कपि सेना कति छन् कति, त्यसको त कुरै नगरौँ, तर किल्लामाथि उब्रेर रावणका सैनिकका बीचमा जानु भनेको कम हिम्मत त होइन। यो हिम्मत कसले गरे? यी दुई वीरहरूले गरे। हनुमान र अंगद नाम गरेका दुई वीरले यो हिम्मत गरे। लंका भित्र दो कपि सोहै कैसे, लंकाभित्र यी दुई कपि कसरी सुहाएका छन्? तब यहाँनिर भन्नुभयो, समुद्र मन्थनमा देवदानवले मन्थन गर्ने बेलामा एक मन्दराचल थियो भने अहिले यी लंकापुरीको यस सागरमा, राक्षसहरूको सागरमा यी दुई मनानी भनेर मथ यी सिन्धु दुई मन्दर जैसे, एक समुद्रलाई मानौ दुई मथानीले या दुई मन्दराचलले मन्थन गरिरहेका छन्। यस प्रकारका हनुमान र अंगद सुहाएका छन्। अंगद अरु हनुमन्त प्रवेशा, केन दुर्गस कह अवधेशा। लंका दो कपि सोहै कैसे, मथहि सिन्धु दुई मंदर जैसे। भुजबल रिपुदल दल मली, देखे दिवस कर अंत। कूदे जुगल विगत श्रम, आए जहाँ भगवंत। भुजबल अंगद र हनुमानजीले आफ्नो भुजाका बलले, भुजबल भुजाबलले त गरे यो सब राक्षसहरूको सेना रूपी समुद्रमा प्रवेश गर्ने हिम्मत केले गरे? भुजबलका कारणले, आफ्नो भुजबल अनि भगवानको कृपा, भगवानको स्मरण मनमा छ। यो सबका साथमा रिपुदल, रिपुदल माने शत्रुहरूको सेनालाई दल मली, दल माने दलेर, मली माने मलेर, दलेर मलेर जसरी हुन सक्थ्यो त्यो सेनालाई नष्ट गर्नमा लागे। यो सबै गरेर दलीमलीको अर्थ के भयो? हातले मल्दै, गोडाले मल्दै, दल्दै मल्दै, यो हात गोडा सब प्रयोग गरेर देखि दिवस कर अन्त, जब साँझ साँझ हुन लाग्यो, दिवस अन्त भन्नाले सन्ध्याको बेलामा हुन जब लाग्यो, कुदे दुवै। कहाँबाट? पहिले बाहिरबाट भित्र कुदे, अब भित्रबाट बाहिर कुदे। ढोकाबाट किन आएन? अरे ढोका आज फुटेका छैन, त्यसैले ढोकाबाट आएन। कुदे भित्रबाट माथिको चार दिवारीमा, चार दिवारीबाट बाहिर।
जुगल, जुगलको अर्थ हो ती दुवै भित्र। यसको अर्थ के भयो? लंकाको किल्लाभित्र राक्षसी सेनाका बीचमा ती दुई मात्रै गएका। तर त यहाँ आयो नि कुदे जुगल, ती दुवैले भित्रबाट उफ्रेर बाहिर आए। अनि जब दिनभरका थाकेका चकनाचुर एकदमै श्रम भएको खुब थाकेका छन्, तर जब भगवानका सामुन्ने पुगे विगत श्रम। अब भगवानका सामने पुगेपछि विगत श्रम, कति पनि थाकेको महसुस भएन। दिनभरि गरेको परिश्रम त्यसको थकाइ केही पनि लागेन। यस प्रकारले ती दुवै वीर बाँदरहरू आए जहाँ भगवान। कहाँ आए? जहाँ भगवान बसिराख्नु भएको थियो। कहाँ? सुबैल पर्वतमा। भुजबल रिपुदल दलमली देखी दिवस कर अन्त, कुदे जुगल विगत श्रम आए जहाँ भगवन्त। प्रभु पद कमल शीश तिन नाए, देखी सुभट रघु पति मन भाए। राम कृपा करे जुगल निहारे, भए विगत श्रम परम सुखारे। प्रभु पद कमल। अब त्यहाँबाट आएपछि लंकाभित्रबाट जब त्यहाँ दुवै वीर आइपुगे, प्रभु पद कमल भगवानका चरण कमलमा शीश तिन नाए, उनीहरूले आफ्नो शिर निहुराएर प्रणाम गरे। अनि भगवानले जब देख्नुभयो, देखी सुभट, ती दुवैलाई सुभट सुन्दर योद्धा, बलशाली योद्धा, के गर्यौ कसो गर्यौ सोध्नै परेन नि, सब काम कारवाही त त्यहाँ प्रत्यक्ष छ, सब देखिएको छ, अब के सोध्नु, के गर्यौ बाबु भनेर। जब ठुल्ठुला सेनानीहरूलाई मारेर यहाँ फाल्दै गए, यसको अर्थ कति विध्वंस मचाए होला भनेर बुझ्नु परेन। एक त्यहाँ प्रमाण पठाइदिए, दोस्रो श्रीरामलाई प्रमाणको के आवश्यकता, उहाँ त आफै सर्वज्ञ हुनुहुन्छ। तर पनि वीरहरूले त्यहाँ फाली त दिए। देखी सुभट रघु पति मन भाए। श्री रामजीले दुवै योद्धालाई देख्ने बित्तिकै आफ्नो मनमा प्रसन्नता व्यक्त गरे। राम कृपा करी। अब श्री रामजीले कृपा गरेर जुगल निहारे, जुगल निहारे, दुवै आँखाले दुवैलाई बडा प्रेमका साथमा हेर्नुभयो। यो प्रेमको हेराई नै यस्तो भयो, भए विगत श्रम परम सुखारे। जति बाटोमा थकाइ थियो, दिनभरिको युद्ध गर्दा थाक्नु भएको थियो, त्यो सारा श्रम हटेर गयो। अनि त्यसपछि भए सुखारे, ती दुवै वीर बडा सुखी भए। जे गरे आफूले त्यो त गरे, तर त्यो गरेपछि पनि जो भगवानको कृपा दृष्टि प्राप्त भयो, जो स्याबासी प्राप्त भयो, एक नजरले, नजरमा पनि थाहा हुन्छ प्रेमको नजर कि क्रोधको नजर, एक वात्सल्यताको नजर।
आमाका नजिकमा कहीँ टाढाबाट हजुर घर पुग्नुहुन्छ भनेपछि टाढैबाट केही नबोले पनि एक वात्सल्य भाव जो प्रकट हुन्छ, यसलाई त पुत्रको रूपमा त्यो हृदयले मात्रै थाहा पाउन सक्छ। यो वात्सल्य भाव मलाई यो दृष्टिकोणले हेरेको छ। यदि प्रेमले मेरो प्रतीक्षा मेरी माताले गरेकी छ। यही भाव श्री रामजीको पनि हनुमानजी र अंगदजीका प्रति एक वात्सल्य भाव, एक प्रेमको भाव, एक प्रसन्नताको भाव, यो देखेपछि दुवैजना बडा सुखी भए, बडा प्रसन्न भए, बडा हर्षित भए। प्रभु पद कमल शीश तिन नाए, देखि सुभट रघु पति मन भाए। राम कृपा करी जुगल निहारे, भए विगत श्रम परम सुखारे। गए जानी अंगद हनुमान, फिरे भालु मर कट भट नाना। जातु धान प्रदोष बल पाई, धाए करी दस शीश दोहाई। भगवान रामको कृपाले प्रेमभरि दृष्टिले अंगद हनुमान दुवै बडा प्रसन्न भए, सुखी भए। अनि जब अरू बाँदरी सेनाले पनि जाने, गए जानी अंगद हनुमान। अरे हाम्रा सेनानीहरू त हिँडिसके, फिर्ता गइसके, साँझ भयो, दिन ढल्न लाग्यो, अब हामीले पनि जानुपर्छ। रात्रिमा युद्ध हुँदैन थियो, अब देव पक्षले यही गर्ने भयो। देव पक्षले, मानव पक्षले कहिले पनि रात्रिमा युद्ध गर्दैन, दिनमा युद्ध गर्ने, सूर्योदय भएपछि युद्ध गर्ने, सूर्यास्त भएपछि युद्ध समाप्त गरिदिने। अनि उनीहरू आफ्ना नियममा रहेर युद्धलाई समाप्त गरेर हिँडे। फिरे भालु मरकट भटना, फिरे भन्नाले युद्ध भूमिबाट फिर्ता आएको भालु, मर्कट, बाँदर, भट योद्धाहरू नाना जो युद्धमा गएका थिए। अब देखे राक्षसहरूले यी अब गइरहेका छन्, उनीहरूलाई के रात के दिन। राक्षसहरूलाई त झन् साँझको बेला रातिको बेला भनेपछि झन् ज्यादा खुसी हुनेवाला समय भयो। अब बेला हाम्रो पो आयो भन्छन् राक्षसहरूले। राक्षसहरू प्रदोष कालमा ज्यादा सक्रिय हुन्छन्। अब सामान्य रूपमा प्रदोष काल भन्नाले सूर्यास्तको बेलामा दिन व्यतीत भएपछिको पहिलो प्रहर, रात्रिको पहिलो प्रहर। तर पनि यो बेला सायंकालीन बेलामा मुख्य रूपमा जुन बेला सूर्य अस्त भइरहेको हुन्छ, रात्रि आगमन हुन्छ, संक्रमणको बेला हुन्छ, दिनको संक्रमण भइरहेको छ, त्यस बेला विद्या अध्ययन आदि नगरेर पूजा पाठ गर्ने पनि कारण त्यही हो। राक्षसहरू फेरि सक्रिय हुन्छन् त्यस बेला। त्यसैका लागि पूजा पाठ, जप, धूप, बत्ती इत्यादि, सायंकालीन आरती आदि गरिन्छ। अब जातुधान प्रदोष बल पाई, प्रदोष भन्नाले दिनको पाँचौं प्रहर वा रात्रिको पहिलो प्रहर। त्यस बेला रात्रिमा अब राक्षसहरू अलिकति बलिया भए। जातुधान भन्नाले राक्षसहरू, प्रदोष बल पाई दिन गएको, सायंकालको बेला, रात्रि प्रारम्भ भएको बेलालाई देखेर प्रदोषमा बलि हुन्छन् राक्षसहरू। अलिकति बल प्राप्त गरेका कारणले धाए। अवधि जो फिर्ता गइरहेका बानरी सेनाका पछि धाए, दगुरेर गए। के गर्दै? लंकाधिपति रावण की जय। करी दश शीश दोहाई। रावणको दुहाई दिँदै, रावणको जय जयकार गर्दै, रावणको जय जयकारको नारा लगाउँदै फिर्ता गइरहेका बाँदरी सेनाका पछि पछि धाए, दकुरे। गए जानी अंगद हनुमान, फिरे भालु मर कट भटनान। जातु धान प्रदोष बल पाए, धाए करी दस शीश दोहाए। निशिचर अनि देखि कपि फिरे, जहाँ तहाँ कटकटाई भट भिरे। दो दल प्रबल पचारी पचारी, लरत सुभट नहीं मानै हारे। निशिचर अनि देखि कपि फिरे। अब त फर्कन लागेका थिए, फिर्ता आउने बेलामा देखे पछाडिबाट ठुलो फौज आएर आक्रमणको तयारी गर्दैछ। को रहेछ? निशिचर अनि, अनि फौज सेना, अनि सेनालाई भनिएको। निशिचर अनि राक्षसी सेनालाई देखेर देखि कपि फिरे। अब बानरहरूले पनि फर्कने, आफ्नो विश्राम स्थलतिर लागेका, आफ्नो शिविरतिर लागेका ती बाँदरहरू फेरि फर्के। जहाँ तहाँ कटकटाई, एकदमै कटकटाएर दारा किटकिटाउँदै, दाँत कटकटाउँदै भट भिरे। ती योद्धाहरू एक आपसमा भिडे। अब दाँतहरू पनि त बाँदरका हतियारै त हुन्, मौका पर्यो भने दाँतले छेडिदिने हो, हातमा नङ छन्, नङले हान्ने हो। अब जो जोसँग छ, कसैसँग गदा लिएका होला, कसैसँग ठुल्ठुला वृक्ष आदि लिएका होलान्, त्यहाँ कहीँ परेको शिला आदि रह्यो होला, या मुदगर त्रिशूल आदि केही राक्षसैका भए उनैका हातबाट खोसेर उनैलाई आक्रमण गर्ने के भेट छ। तर जे भए पनि कटकटाई भट भिरे, दारा किटकिटाउँदै भट माने योद्धाहरू भिरे आपसमा भिरिरहेका छन्। दल प्रबल। दिनको युद्धमा बाँदर सेनाहरू हाबी भएका थिए। दिनमा चाहिँ बाँदरी सेना जबरजस्त देखिएको थियो, तर अहिले बाँदरी सेना मात्रै जबरजस्त छैन, राक्षसी सेना पनि जबरजस्त छ। किनकि सायंकालीन यो समय विशेषको बल पनि उनका साथमा जोडियो, काल बल पनि जोडियो, समय बल पनि जोडियो। अनि अब दौ दल, दुवै दल, राक्षसी दल, बानरी दल प्रबल, दुवै प्रबल भएका छन्। अहिले एकदमै ज्यादा बलले युक्त भएका छन्। अब एक आपसमा भिडिरहेका छन्। के गर्दै? पचारी पचारी। पचारी भन्नाले एक अर्कालाई चुनौती दिँदै, बोलाउँदै, नामले बोलाउँदै, तर्जना गर्दै, अरूको अपमान गर्दै, यस प्रकारले चुनौतीका साथमा एक आपसमा युद्ध गरिरहेका छन्। लरत सुभट, अब दुई वीर योद्धा जसरी लड्छन् त्यसरी लडिरहेका छन्। कोही पक्ष, चाहे बानरको पक्ष होस्, राक्षसको पक्ष होस्, नहीं मानै हारी, कसैले पनि हार मानेको छैन। निशिचर अनि देखी कपि फिरे, जहाँ तहाँ कटकटाई भट भिरे। दल प्रबल पचारी पचारी, लरत सुभट नहीं मानहि हारे। महावीर निशिचर सब कारे, नाना बरन बलि मुख भारे। सबल जुगल दल समबल जोधा, कौतुक करत लरत करी क्रोधा। अब ये राक्षसी सेना कति बलशाली यहाँ देखिएको छ। महावीर निशिचर, महावीर भन्नाले यहाँ हनुमानजीका लागि होइन, यो महावीर, महावीर राक्षसहरूका लागि। राक्षसहरू कस्ता भएका छन्? महाबलशाली भएका छन्। अब हेर्नुहोस्, सायंकाल भयो, रात्रि हुन लाग्यो, सब अँध्यारो छ, कालो कालो छ। त्यसमा राक्षसहरू झन् काला, रात काली राक्षस काले। अब यस्तामा युद्ध गर्न पनि समस्या हुने हो। महावीर बलि छन्, निशिचर सब कारे। राक्षसहरू कस्ता छन्? सबै एकदमै काला यी राक्षस छन्। नाना वरण बलि मुख भारे। उतापट्टि बाँदरहरू पनि कम छैन। राक्षस सब काला छन् भने बाँदर अनेक वर्णका छन्, किनकि भालु आदि भए त काला भयो, सेतो बाँदर भयो, फुस्रो बाँदर भयो, रातो बाँदर भयो। बाँदरमा पनि त अलग अलग रङका भए, नाना वर्ण अनेक वर्णका बाँदरहरू पनि बलिमुख भारे। यी बाँदरहरू पनि बडा विशालकाय भारी भरकम वीर रहेका छन्। अब महावीर एकातिर, वीर एकातिर, अब यी युद्ध जब गर्न लागे त भयंकरै हुने भयो नि। सबल जुगल दल भन्नु खोजेको के हो? जुगल दल सबल। जुगल माने दुवै दल यी कस्ता छन्? एकदम सबल छन्, बलशाली छन्, कमजोर बल कोही छैन। लङ्कामा रावणको सेना के कमजोर होला? दुनियाँ जितेर आएको अब आफ्नो क्षेत्रमा कम होला हो? धन्य हो ती बाँदरहरूको, ढुङ्गा मुढा गरेर पनि जिते जसरी भए। तर साथमा भगवानको प्रतापलाई बिर्सनु हुँदैन। तर पनि जिते, नभए रावणको सेना एकछिन कल्पना गर्नुहोस् त, जसका एक एक सेनाको नामले देवता देवाङ्गनाहरू थरथर काप्ने गर्थे, उसलाई उसैको गढभित्र गएर जितेर आए। यो सामान्य कुरा हो र? तब यहाँ भनियो सबल जुगल दल, यी दुवै दल कस्ता छन्? सबल छन्, बलशाली छन्, योद्धा कमजोर छैन। समबल जोधा, जोधा योद्धाहरू कस्ता छन्? समबल, बराबर रहेका छन्, यतापट्टि यतापट्टि बराबर योद्धामा अनि घमासान युद्ध हुन्छ। भीमसेन र जरासन्धमा कति दिन युद्ध भयो? एक दिनमा थोरै समाप्त भयो। एक दुई दिनमा समाप्त नहुने कारण के भयो? समबल योद्धा, दुवै योद्धा समान बलका भए। र भगवान श्री कृष्णले जब संकेत गर्नुभयो तब भीमले चाल पाएर जरासन्धलाई मारिदिनु। सामान्य रूपमा बाहुबल गर्दै द्वन्द्व युद्ध गर्दै कहाँ जित्यो र? जितेको छैन। किन? समबल जोधा, दुवै बराबर एक नासका बलवाला भए। एक थाक्यो त अर्को पनि थाक्छ, एक सुस्ताउँदछ अर्को पनि सुस्ताउँछ, एक बल जत्ति गरेर आउँछ अर्कोले पनि आफ्नो बल निकाल्छ, म पनि के कम। हार हुनु छ भने सुरुकै केही क्षणमा हार भइहाल्छ, ताकत थाहा पाइन्छ नि। जब एक दोस्राको ताकत अनुमान गरे, यसलाई मैले जित्न सक्छु हो, अर्काले पनि भन्छ हो यसलाई म जित्न सक्छु, अनि दुवैको जित बडा गाह्रो भइहाल्छ। जब दुवैका मनमा यो भित्र पस्यो म यसलाई जित्न सक्छु हो, एक त मन हारेको हुन्छ, तर एक हुन्छ मन यो बराबरीको छ जित्न सक्छु, अर्कोले पनि भन्छ म पनि जित्न सक्छु। यस्तो युद्ध के हुन्छ? लम्बिन्छ। तब यहाँनिर बताइयो सबल जुगल दल समबल योद्धा, समबल योद्धा, दुवैतिरका योद्धाहरू समान बलवाला थिए। कौतुक करत, अब खेल गर्दै तमासा गर्दै आफ्नो अनेक तरिकाले युद्धको शैली निर्माण गरेर लरत करी क्रोधा। अब युद्धमा हेर्नुहोस्, दया मायाको कुनै कुरा छैन त्यहाँ त। क्रोध स्मरण गर्यो भने क्रोधैले अर्काको टाउको काट्नु छ भाइ, माया गरेर अलिकति यसरी हानेर होला, छिनाउनु नै छ त्यहाँ त। यदि तपाईँले अलिकति ढिलो गरिदिनु भयो भने उसले छिनाइदिन्छ, किनकि समबल योद्धा, तपाईँले दया माया देखाउन थाल्नुभयो भने तबसम्म त तपाईँको यो मुन्डो तल खसिसकेको। त्यसैले कौतुक करत लरत अति क्रोधा, एकदमै क्रोधका साथमा दुवै सेना लडिरहेका छन्। महावीर निशि चर सब कारे, नाना बरन बलि मुख भारे, सबल जुगल दल समबल जोधा, कौतुक करत लरत करी क्रोधा, प्राविट शरद पयोद घने, लरत बनहुमा मृत के प्रेरे, अनिप अकम्पन अरु अतिकाया, विचलत सेन किन्हीन माया। आकाशमा बादलहरू अलग अलग हुन्छन्। कहिले एक वर्षा गर्नेवाला बादल, काला बादल, एक वर्षापछिका बादल सेता बादल। यहाँनिर पनि यस्तै देखिएको छ, राक्षसहरू काला बादल, बानरी सेना सेतो बादल। प्राबिट शरद पयोद घनेरे, पयोद माने जलवर्षा गर्नेवाला बादल घना रूपमा आकाशमा छाएका छन्। कस्ता कस्ता प्राविट भन्नाले वर्षा ऋतुका, शरद भन्नाले शरद ऋतुका काला र सेता बादल आकाशमा छाएका छन्। लरत मनौ मानव लडिरहेका छन्। कसरी? मारुत के प्रेरे हावाको झोंका आएर एक दोस्राका साथमा सेता बादल र काला बादल एक आपसमा लडिरहेका छन्। अनिप अकम्प अरु अतिकाय विचलत सेन किनी इन माया। यो अकम्पनादि यो जति पनि बलशाली सेनापतिहरू छन्, यिनीहरू जब देखे कि हाम्रो यो राक्षसी सेना कमजोर हुँदै गएको छ, यिनीहरूले अनेक प्रकारको माया गरेका छन्। प्राविट शरद पयोद घनेरे लरत मनहुमा रुत के प्रेरे। अनिप अकम्पन अरु अतिकाय विचलत सेन किन्हि इन माया। ॐ द्यौ शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। यहाँहरूको दिन शुभ रहोस्। हजुरहरूलाई सबैलाई प्रणाम।